भर्खरैको समाचार, कुम्भ मेलामा केही दिन अघि भिड भड्किएर भिडैमा किल्चिएर झन्डै 30 जना या त्योभन्दा बढी मान्छे मरेका छन्। यो सबै मान्छे जसलाई कुम्भ जाने विचार छ या जाने क्रममा छन्, योजना बनाएर बसेका छन्, उनीहरूको लागि एक किसिमबाट धक्का। किनकि अब त परिवारले पनि ए त्यहाँ त मान्छे मर्दा रहेछन्, नजानु भन्ने सन्देश त दिन्छन् नै। अतः यो दुःखद घटना धेरैभन्दा धेरै श्रद्धालुहरूको लागि निश्चय नै ब्याकफायर हो। अब अलिकति इतिहासलाई केलाएर हेर्ने हो भने अहिले झन्डै 30 जना मान्छे मरेका छन् यसपालि। कुम्भ मेला हरेक 12 वर्षमा लाग्ने गर्छन् र हरेक पल्ट यो भिडमा केही न केही दुर्घटना भइ नै आइरहेको छ। र सबभन्दा ठुलो दुर्घटना 1954, झन्डै 75 वर्ष अगाडि 1954मा जुन दुर्घटना भयो त्यसमा 1000 भन्दा बढी मान्छे मारिएका थिए या मरेका थिए। त्यो 1000 मान्छेसँग अहिलेको तुलना गर्ने हो भने धेरै थोरै दुर्घटना भयो। र यस बिचमा पनि बेला बखत कुम्भ भइरहँदा यस्ता दुर्घटनाहरू घट्दै आइरहेका छन्। अब जाने कि नजाने कुम्भ। यहाँनिर जीवन दर्शनलाई बुझ्नुपर्छ। बोक्रामा जुन सिनारियो हामीले देखिरहेका छौँ, कहिले राम्रो देखिन्छ, कहिले नराम्रो देखिन्छ। बोक्रामा देखिने सिनारियोको पछाडि गुदी कुरा हुन्छ, माइक्रो लेभलमा कुरा अर्कै चलिरहेको हुन्छ। त्यो माइक्रो लेभललाई मान्छेले देख्दैन। सामान्य मान्छेले हेर्ने काम गर्छ, दर्शन गर्ने काम गर्दैन। यद्यपि शब्द प्रयोग हुन्छ, दर्शन हजुर भने यो दर्शन शब्दको अर्थ बुझे पनि नबुझे पनि शब्द त प्रयोगमा आइरहेको छ। तर हेर्नु र दर्शन गर्नु फरक फरक कुरा हो। हेर्नु भनेको बोक्रामा हेर्नु, बाहिर जे छ त्यसलाई हेर्नु हो, बाहिर जे चलिरहेको छ त्यही देखिन्छ। दर्शन पनि हेर्नु नै हो, तर बोक्रा हेर्नु होइन। दर्शन भनेको त्यो बोक्राको पछाडि गुदी कुरा जुन छ, जो देखिँदैन, नाङ्गा आँखाले प्रत्यक्ष रूपमा देखिँदैन, त्यो प्रत्यक्ष रूपमा नदेखिने कुरालाई प्रत्यक्ष रूपमा देख्न सक्नुलाई नै दर्शन भनिन्छ। र जसले यसलाई लगातार देख्छन् तिनीहरूलाई नै दार्शनिक भनिन्छ। दार्शनिक भनेको कुनै विचार बोकेका, सिद्धान्त बोकेका सिद्धान्तकार भनेको होइन। दार्शनिक भनेको सत्यको गुदी पाटो। सत्य त बोक्रा पनि सत्य हो, बोक्रामा जे देखियो त्यो पनि त सत्य हो, तथ्य हो। अनि भित्र जे देखियो त्यो पनि सत्य हो। बोक्रामा देखिएकोलाई बरु तथ्य भन्दा मिल्छ, भित्र देखिने अथवा भित्र छिरेपछि मात्रै देखिने त्यसलाई सत्य भन्दा शब्दले न्याय पाउँछ। त्यसकारण हामी तथ्य देख्छौँ, तथ्य भनेको जे भइरहेको छ बाहिर, तर त्यसभित्रको सत्य बिरलै मान्छेले देख्छन्। जसले देखे त्यो सत्य, तथ्यभित्रको सत्य, तिनीहरूको जीवन धन्य हुन्छ। उनीहरूको जीवन धन्य यस अर्थमा उनीहरू केही चिजदेखि आत्तिँदैनन्, केही चिजदेखि डराउँदैनन्। किन? किनभने नराम्रो भित्र राम्रो कुरा हुन्छ, अनि राम्रो कुराभित्र नराम्रो कुरा हुन्छ, अनि राम्रो नराम्रो दुवै जान्छ। सबै कुरा परिवर्तनशील छ। त्यो राम्रो बिस्तार बिस्तारै नराम्रो हुँदै जान्छ, नराम्रो बिस्तार बिस्तारै राम्रो हुँदै जान्छ। अतः दर्शन भनेको र हेर्नु भनेको, हेर्दा वस्तु देखिन्छ, दर्शन भयो भने परिवर्तन देखिन्छ। यसलाई याद राख्नुहोस्। जस्तै मैले बाउ देखेँ, मेरा बाउ, मेरी आमा, मेरो लोग्ने, मेरो छोरा, मेरो छोरी, हेर्दा यस्तै देखिन्छ। यो दर्शन होइन। दर्शनमा के देखिन्छ? यो बाउ चेन्ज हुँदैछ। There is no बाउ, only change. There is no Sau, only change. So फेरि पनि याद राख्नुहोस्, कुनै बेला यो प्रवचन दिइरहने र सुन्ने दुवै मान्छे माइक्रोस्कोपले हेर्नुपर्ने अस्तित्व थियो नि, शुक्रकीटको रूपमा, होइन र? माइक्रोस्कोपले, नाङ्गो आँखाले त्यो पनि देखिँदैन। त्यो शुक्रकीट जसलाई नाङ्गो आँखाले देख्न सक्दैन, आज प्रवचन दिइरहेको छ, प्रवचन सुनिरहेको छ। Can you imagine? अनि यो शुक्रकीट आजभन्दा 64 वर्ष अगाडि जाने हो भने भर्खर जन्मेको सानो बालक हुन्छ, बामी सरेको बालक हुन्छ अर्को पिँढीमा।
ताते गरेको बच्चो हुन्छ अर्को पिरियडमा। यसरी हरेक पिरियडमा हामी बदलिँदै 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 यो रूपमा आयौँ, एकछिनपछि यो पनि बदलिन्छ। म भन्ने को हो? त्यो शुक्रकीट म हो कि यो प्रवचन दिने म हो? म भनेको को हो? त्यो शुक्रकीट हो कि जसलाई आँखाले देखिँदैन, या अहिले प्रवचन सुन्ने श्रोता म हो? को हो? त्यसकारण म भन्ने चिज हुँदैन। तर मान्छेले मैलाई देख्छ बा, यो भ्रम। I don't exist, only change. यो देख्नु दर्शन। कुरा नलम्ब्याइकन एउटा कथा हाले। कथा अरबियन कथा। बगदादमा, जसलाई अहिले हामी इराक भन्छौँ, हेर्नुहोस् यो पनि बदलिसकेको छ। कुनै बेला यो इराक थिएन, बगदाद थियो। अहिले इराक भयो, फेरि अर्को सालमा या अर्को 100 वर्ष 1000 वर्ष पछाडि नाम अर्कै हुन्छ, त्यो पनि बदलिरहेको छ। त्यसकारण सत्य केही पनि हुँदैन, चेन्जलाई सत्य मान्नुपर्छ। वस्तु सत्य होइन, चेन्ज सत्य हो। ओके, अब हामीले बगदादको कथा बुन्दैछौँ। कुनै बेला एकजना साहुकार कहाँ एकजना नोकर थिए। जाऊ बाबु बजारमा सामान किनेर ल्याऊ। सामान किन्न गयो केटा। सामान किन्न गएको केटा हस्याङ फस्याङ गर्दै कुर्दै आउँछन् मालिक कहाँ। मालिक मालिक मलाई घोडा चाहियो, मलाई घोडा चाहियो, अनि सबभन्दा छिटो हिँड्ने घोडा चाहियो। के भने होला यो सामान किन्न गएको मान्छे? के भयो बाबु? मैले बजारमा काललाई देखेँ, यमदूतलाई, अनि यमदूतले मलाई नै यसरी ट्वाँ परेर हेरिरहेको थियो, उसले मलाई लिन आएको रहेछ। आज त उसले मलाई लिन आएको रहेछ, मलाई नै हेरेर अरूलाई हेरेन, किन अरूलाई हेरेको भए अरूलाई लिन आएको भन्ने अर्थ लाग्थ्यो। अब मलाई नै खाउला जसरी यसरी हेरिरहेको कारणले गर्दा अब भने आज मेरो ज्यान जान्छ मालिक, मलाई घोडा दिनु, म भाग्छु, म अर्कै राज्यमा जान्छु, अर्कै बस्तीमा जान्छु, ताकि त्यो कालले मलाई त्यहाँ खोज्छन् अनि म त्यहाँ हुँदैन, त्यहाँ भनेको यहाँ। अनि मालिकलाई दया पनि लाग्यो, लिएर जाऊ, तिमीलाई सबभन्दा मनपर्ने घोडा जो छिटो कुद्छ त्यही लिएर जाऊ। घोडा लिएर भागेछन् नोकर। भाग्दा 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 अर्कै बस्तीमा पुगेछन्। साँझ साँझ पुगेछन्। त्यसपछि ढुक्क भयो, ल बल्ल मैले काललाई छलेँ। कसलाई छलेँ? काललाई छलेँ। ढुक्क भयो। अनि यता साँझतिर त्यो मालिक पनि समसाँझ बजारमा, अब नोकरले सामान ल्याएन, आफैले ल्याउनु पर्यो। बजारमा आउँदा उनले पनि काल भेटे। अनि कालसँग उनले कुरा गरे, के हो आज मेरो नोकरलाई लिन आउनु भएको हो तपाईँले? उनले भने होइन, मलाई त छक्क के लागेको थियो भने यो मान्छेलाई मैले अर्कै बस्ती त्यहाँबाट चाहिँ आज राति उठाउनु छ, तर अहिले दिउँसोसम्म बजारमा यो किन यहीँ भेटिएको होला भनेर अचम्म लागेर यसलाई हेरिरहेको म। त्यो केटा डराएर फेरि मैले जहाँ उनलाई उठाउनु छ त्यही बस्तीमा पुगेछन्। हेर्नु त, अब बुझ्नुभयो होला कि काललाई छल्न सकिँदैन। पहिलो सन्देश। हाम्रो धर्मशास्त्र अनुसार ल अफ कर्म, जसलाई कर्मको सिद्धान्त कर्मवाद भनिन्छ, जीवनलाई सञ्चालन गर्ने सिद्धान्तलाई कर्मवाद भनिन्छ, कार्मिक इस्यु। यो कार्मिक इस्यु भनेको के हो भने आज म जे हुँ, जे छु, जहाँ छु, जुन अवस्थामा छु, यो अचानक म यहाँ उपस्थित भएको होइन, अचानक म रोगी भएको पनि होइन, अचानक म दुखी भएको पनि होइन, अचानक केही पनि हुँदैन। बाई चान्स भन्ने शब्द हामी प्रयोग गर्छौँ, तर कार्मिक इस्यु अथवा कर्म सिद्धान्त अनुसार बाई चान्स केही पनि हुँदैन। त्यो हुनुको कारण छ। तपाईँ आज रोगी छ भने कारण छ नि, तपाईँले ठिक खाना खानु भएन, ठिक व्यायाम गर्नु भएन, ठिकसँग सुत्नु भएन, गर्नुपर्ने कुरा थुप्रै नगरेको कारण तपाईँ रोगी हुनुभयो। फेरि पनि याद राख्नुहोस्, म आज रोगी छु भने कतै न कतै पास्टमा मैले गल्ती गरेँ, यो पास्टमा गल्ती नगरेको भए म रोगी हुन्थेँ। अनि आज म बहुत ठिक छु, बहुत हेल्थी छु। अनि यो हेल्थी हुनु पनि के, मैले पास्टमा ठिक नगरेको भए म अहिले हेल्थी हुन्न। जसरी हामीले जिम गर्ने मान्छेलाई हेर्नुहोस्, मसल्स यत्र यत्र हुन्छ, एकदम शानदारको शरीर हुन्छ। अचानक आएको हो र त्यो, एक रात सुतेको सपनामा देखेको अनि यसरी उठेर हेर्दा त आफ्नो मसल यस्तो यस्तो फुलेको त्यस्तो हुन्छ। त्यो मसल्स फुल्नुमा पास्टमा त मैले केही गरेको हुँ, त्यो गर्नुको परिणाम त यो मसल्स बनेको हो। अब कोही मान्छे चाहिँ टिबी रोगले ग्रस्त भइदिन्छन् अहिले, अनि यो टिबी रोग उसलाई लाग्नु अरूलाई नलाग्नु उसैलाई किन लाग्नु त भन्नाले उनीबाट जानेर नजानेर पास्टमा त गल्ती भएकै हो, त्यो गल्ती नभएको भए यहाँ उसलाई टिबी लाग्दैन। त्यस्तै क्यान्सर, त्यस्तै हार्ट डिजिज। तपाईँलाई जे जति रोग लाग्छ नि आकाशबाट बर्सिँदैन, अचानक हुँदैन। जो कोहीसँग तपाईँको झगडा हुन्छ नि त्यो अचानक हुँदैन। यहाँसम्म कि तपाईँको जोही पोही जो तपाईँले पाउनुभयो, मैले पाएँ, त्यो पनि अचानक होइन, यो सबैको पछाडि कहानी छ। त्यो कहानी हामी देख्दैनौँ, त्यसकारण हामी हेर्छौँ मात्रै। आफूले मात्रै हेर्न नसकेर हेराउने कहाँ जान्छौँ? नामै हेराउने, दर्शन होइन, दर्शन गर्ने होइन, हेराउनेमा। अब हेराउने भनेको त के हेर्छन्? अगाडि जे छ त्यही हेर्छन्, दर्शन त छैन त्यहाँ। दर्शनले त के भन्छ भने तपाईँलाई जे जति अहिले भइरहेको छ यो सबै कुराको जिम्मेवारी तपाईँ नै हो। जानेर नजानेर तपाईँले जे जति विगतमा गर्नुभयो त्यसैको परिणाम आज हो। त्यसकारण पतञ्जलिले सूत्रमा के भन्नुभयो भने हेयम दुःखम अनागतम। के रे? हेयम दुःखम अनागतम। अनागत भनेको भविष्य। हेयम दुःखम भविष्यमा आउने दुःख, अर्थात् भोलि आउने दुःख। आज त दुःख आइसक्यो, यो दुःख त हिजोको परिणाम हो, त्यसकारण यो दुःखलाई रोक्न सक्दैन, छेक्न सक्दैन। यो कुरा बुझ्नुहोस्। आज तपाईँलाई लागिरहेको दुःख, पीडा, दर्द यो मेटिँदैन अहिले, यो तपाईँले भोग्ने हो। किन? किनकि यसको लागि तपाईँले पहिल्यै बिल तिरेर आइसक्नु भएको थियो। यो दुःख, वर्तमानको दुःख तपाईँले काट्न सक्नुहुन्न। Point to be noted, there is no way out. वर्तमानमा तपाईँलाई पीडा भयो, दर्द भयो, त्यसको कुनै वे आउट हुँदैन। किन भन्नाले त्यो त हिजोको भोगेको हो, तपाईँले बासी भात हो यो, राइट? आज पाकेको होइन। त्यस कारण यसलाई तपाईँले भोग्नै पर्छ। तर यो भोगिरहँदा बुझ्नुपर्ने कुरा के त भन्नाले मेरो जिन्दगी त आज मात्र होइन, भोलि पनि जिन्दगी हो, पर्सि पनि जिन्दगी हो, अर्को साल पनि, अर्को साल पनि, नमरेसम्म मेरो जिन्दगी हो। मेरो जिन्दगी त वर्तमानबाट भविष्यतिर गइरहेको छ। त्यसकारण मेरो जिन्दगी वर्तमानबाट भविष्यतिर गइरहेको कारणले गर्दा हेयम दुःखम अनागतम, पछि आउने दुःखलाई रोक्न सकिन्छ। किनकि हिजोको गल्तीको कारणले अहिले मैले दुःख पाएँ भने, यदि आज मैले त्यो गल्ती सच्याएँ भने भोलिका दिन मेरो दुःखद रहने छैन। त्यसकारण त मैले भने टाइम म्यानेजमेन्ट, 24 घन्टा कसरी बाँच्ने सिक्नुहोस्, that's all. किनकि 10 वर्ष पछाडि पनि 24 घन्टै आउँछ तपाईँको जीवनमा, 50 वर्ष पछाडि पनि 24 घन्टै आउँछ तपाईँको जीवनमा। त्यसकारण मात्र 24 घन्टा मैले कसरी पर्फेक्टसँग बाँच्ने त्यसलाई सिक्ने हो। अनि यसरी 24 घन्टालाई मैले सम्हाल्न जाने भने, सकेँ भने यसैको परिणामस्वरूप भोलिको 24 घन्टा पनि गजब हुन्छ, पर्सिको पनि गजब हुन्छ, निपर्सिको पनि गजब हुन्छ। त्यही त जिन्दगी हो। अनि दुःख मलाई हुनै सक्दैन। याद राख्नुहोस्, दुःख मलाई हुनै सक्दैन, किनकि दुःख हिजोको मेरो गल्तीको परिणाम हो। यदि आज मैले ठिक गरेँ भने भोलि पनि ठिक गर्छु, पर्सि पनि ठिक गर्छु र त्यसको परिणाम मलाई दुःख आउँदैन। त्यसकारण पतञ्जलिले हेयम दुःखम अनागतम, आजको दुःख भोग भाइ, तर भोलिको लागि तयारी गर। दुई कुरा, आजको दुःखबाट नातिनु, भोग्नु, यसलाई भोग्नु। किन? किनकि यसको लागि मैले विगतमा केही गल्ती गरेँ। त्यसकारण भगवान्लाई धन्यवाद दिँदै, प्रभु यति मात्रै दुःख दिनुभयो, ठिकै छ, योभन्दा ठुलो पनि हुन सक्थ्यो नि। एउटा हात छैन भने अर्को पनि जान सक्थ्यो, किनकि त्यस्ता पनि मान्छे छन् हो। एउटा खुट्टा छैन भने अर्को खुट्टा पनि जान सक्थ्यो, त्यस्ता पनि मान्छे छन्। त्यसकारण कम्पेयर अब गर्नै पर्छ तपाईँले। तपाईँ दुखी जस्तो लाग्यो भने तपाईँभन्दा दुखी को को छ एकचोटि लिस्ट बनाएर हेर्नुहोस् त। तपाईँलाई जुन चिजले पीडा पऱ्यो नि, यदि तपाईँलाई पैसा कम भयो भने तपाईँभन्दा पैसा कसको कम छ त्यो पनि हेर्नुहोस्, ठिकै रहेछ जस्तो लाग्छ तपाईँलाई। तपाईँलाई चाहिँ स्वास्नीले, लोग्नेले या छोराछोरीले बहुत दुःख दिएको छ भने तपाईँलाई भन्दा बढी दुःख दिने छोराछोरी पनि त छन् नि, छैन र? तिनीहरूलाई सम्झनुहोस् त, तपाईँ दुःखी नै हुँदैन। तपाईँ दुःखी किन भएको भन्दा तपाईँ खालि तुलना गरेर बस्नुहुन्छ। कोसँग? आफूभन्दा बढी भएकोसँग, आफूभन्दा अझ राम्रो भएकोसँग तुलना गऱ्यो भने आफू जहिले पनि तल पर्छ। तुलना भनेको बहुत खतरनाक कुरा हो। जस्तै तपाईँ चाहिँ अग्लो मान्छे कि होचो मान्छे भन्दा, ए यो अग्लो र होचो भन्ने चिज हुँदैन कि तुलना नगरेसम्म। तपाईँभन्दा होचोसँग तुलना गऱ्यो भने तपाईँ 6 फिट भए पनि 7 फिटसँग तुलना गऱ्यो भने त पुड्कै रहेछ नि त यो मान्छे भन्ने हुन्छ। अमिताभ बच्चन पनि पुड्को हुन्छ कि 7 फिटको अगाडि, किनकि 7 फिटको अगाडि त 6 फिट पुड्को हो। अनि तपाईँ हामीलाई पो अमिताभ बच्चन चाहिँ अग्लो, किनकि हामी पुड्को भएको, उनभन्दा पुड्को भएको, होचो भएको कारणले गर्दा के भयो, उनी चाहिँ अग्लो देखिएको। उनी अग्लो होइनन्, हामी होचो भएको। उनीभन्दा अग्लाको अगाडि उनी अग्ला हुन्, अग्ला हुन्। त्यसकारण बुझ्नुपर्छ तपाईँको ज्यान लिएको केले त भन्नाले तुलनाले। तपाईँ खालि तुलना गरेर बस्नुहुन्छ, खालि यो भएन भन्दाखेरि तपाईँभन्दा नभएको मान्छेसँग तुलना गरेको भए त ए ठिकै रहेछ भन्ने हुन्थ्यो नि। अनि आफूभन्दा राम्रो भएको, आफूभन्दा माथिकोसँग तुलना गर्दै बस्यो भने जिन्दगीभर दुःख बाहेक केही पनि आउँदैन, कि तपाईँले गल्ती गर्नुभयो। अतः तुलना छोडिदिनुहोस्, मास्लोसँग तुलना छोडिदिनुहोस्। तुलना नै गर्नु छ भने आफूभन्दा कमजोरसँग तुलना गर्नुहोस्, तपाईँलाई दुःख हुँदैन, स्वीकारिन्छ, ठिकै छ, जे छ भगवान् ठिकै रहेछ नि त, मभन्दा खत्तम पनि त रहेछ। जाँचमा त त्यसरी नै चित्त बुझाएको होइन, आफू फेल हुँदा बहुत मन ढुकढुक भएको थियो, अर्को साथी भेटेँ, म पनि फेल भएँ भन्दा ए तिमी पनि फेल भयो, ए म पनि भएँ, कति भयो आलु खायो तिमी, कति खुसी हुन्छ नि। तर आफूभन्दा टपको मान्छे सुन्यौँ भने पासै हुँदा पनि, मेरो नम्बर त राम्रै छ, पासै हुँदा पनि आत्महत्या गरेका छन् मान्छे। पासै हुँदा पनि पास त भएँ तर नम्बर कम भयो भनेर आत्महत्या गरेका छन्। त्यसकारण तपाईँलाई मार्ने चाहिँ नम्बरले हो र फेल भएर हो र तपाईँको दुःखको कारण के हो? विचार। अब यो केसमा तुलना विचारै हो, विचारले तुलना गर्यो, कोसँग आफूभन्दा ठुलो आफूभन्दा राम्रोसँग तुलना गर्यो, तुलना गरी गरी सिद्धिन्छौँ हामीहरू। आत्महत्यासम्म गर्छन् मान्छेले तुलना गरेर, घटना त्यस्तो घटिसकेका छन्। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा, दुःख पर्दाखेरि आफूभन्दा कमजोरसँग तुलना गर्नु, सुख पर्दाखेरि अनि बल्ल गएर आफूभन्दा मासलासँग तुलना गर्दा केही फरक पर्दैन, म ऊ जस्तो हुन्छु नि कुनै दिन, त्यसरी भन्न पाइन्छ सुखमा, तर दुःखमा त्यसले तपाईँलाई पीडा दिन्छ। त्यसकारण अहिले जुन दुःख आइरहेको छ त्यसलाई झेल्ने हो। के गर्ने हो? किनकि तपाईँले किन्नु भएको त्यो पैसा तिरेर, तपाईँको रोग त्यतिकै आएको हो, पिज्जामाथि पिज्जा, पिज्जामाथि पिज्जा खाएर आएको होइन, चिप्समाथि चिप्स, चिप्समाथि चिप्स, चुरोटमाथि चुरोट, चुरोटमाथि चुरोट, रक्सीमाथि रक्सी, रक्सीमाथि रक्सी खाएर आएको होइन, अनि आफैले खाने। त्यसको लागि तपाईँले औषधि मूलो जे जे गर्न सकिन्छ गरिन्छ, तर त्यति हुँदा पनि त दुःख हुन्छ नि, त्यो दुःखलाई झेल्नुपर्छ। It's all right, यो मैले बनाएको मेरै सन्तान हो, मैले चाहिँ गला दबाउनु हुँदैन यसको। यति तपाईँले बुझिसकेपछि अब दोस्रो पाटो के त भन्नाले भोलिको लागि तयारी गर्ने हो, किनकि हेयम दुःखम अनागतम। फेरि पनि फर्केर याद 1988 मार्चतिर होला, दशरथ रङशालामा एउटा ठुलो दुर्घटना भएको थियो। 30,000 भन्दा बढी मान्छे खचाखच थियो। त्यतिकैमा चाहिँ असिना पानी पर्यो अनि बङ्गलादेश र नेपालको बिचमा फुटबल चलिरहेको थियो। त्यो तुफान आउँदाखेरि, त्यो असिना आउँदाखेरि मान्छे भागाभाग भयो। त्यो भागाभाग भएका मान्छेमा 93 जना मान्छे मरे नेपालमै। यस्तो घटनाहरू घटिरहन्छन्। अब त्यो रङशालामा 30,000 भन्दा बढी मान्छे छन्, तर सेलेक्टिभ 93 जना मरे। अब यस्तो घटना घटिरहन्छन्, दुनियाँभरमा घट्छन्, तर हेर्दाखेरि यसलाई दुर्घटना भन्ने हो, दुर्घटनै हो बाहिरबाट, तर दर्शनमा जाँदाखेरि उनीहरू त्यहाँ मर्नुको कारण हुन्छ, किनकि त्यहाँ नपर्ने पर्दैनन्, पर्ने चाहिँ छोडिँदैनन्। त्यसको पछाडि कार्मिक इस्युजहरू हुन्छन्। जसरी महाभारतमा हामीलाई सम्झाइएको कुरा के त भने अभिमन्युलाई मारियो नि, बाहिरबाट हेर्दा त अन्यायपूर्वक मारियो, सबैले लुछेर षड्यन्त्र गरेर मारियो, यो कौरवहरू खत्तम छन्, यसरी हामी रिसाउन मिल्यो, रिस उठ्छ, त्यो मानवीय स्वभाव भयो। हेर्नुमा त्यही छ। 16 वर्षको बालकलाई यत्र यत्र द्रोणाचार्य जस्ता आचार्यहरू एकजनाले हो नि त, 101 मिलेर चाहिँ मारे, यो अन्याय भयो। बाहिरबाट यही हेर्दा यही हुन्छ, तर दर्शनमा के त भन्नाले उनी त्यहाँ संसारमा आएकै 16 वर्षको मात्रै आयु लिएर आएको, किनकि उनी त चन्द्रको पुत्र, अभिमन्यु भन्नेको कसको पुत्र? वास्तवमा चन्द्रको पुत्र भएको कारणले गर्दा उनी आएकै त्यसैको लागि मात्रै, अनि आफ्नो सानो भूमिका निभाएर फर्कनको लागि आएको। अर्जुनको पुत्र त यो जन्ममा भयो मारिँदा अभिमन्यु हुँदा, तर त्योभन्दा अगाडिको उनको जन्म चन्द्रको पुत्र के चन्द्रमाको कथा अनुसार। अनि उनी महाभारतमा किन आए त भन्नाले यही मात्र छोटो उमेरको लागि, किनकि चन्द्रमालाई छोरा छोड्न मन लागेन, महाभारत युद्ध हुँदैछ, सबै देवताले देव पक्ष, दानवले दानव पक्ष, शैतानले शैतान पक्ष, त्यहाँ त पक्ष विपक्ष थियो। अब यो देव पक्षबाट पाण्डव पक्षबाट पठाइएको अभिमन्यु हो, अभिमन्यु त उनको पछि नाम रह्यो। त्यसकारण उनी मर्दा पनि कृष्णले त्यो दुःख जताएन, अर्जुनलाई सम्झाए उनी यो संसारमा आएकै यही 16 वर्षको, अहिले पो तिम्रो छोरा, योभन्दा अगाडि तिम्रो छोरै होइन, that's it. र यसरी बुझ्यो भने दुःख हुन्छ। हामीले त्यो देख्दै देख्दैन, हामी त बोक्रेहरू, हामी त बोक्रामा हेरेर छाती पिट्छौँ, चिच्याउँछौँ, विरोध गर्छौँ, तर गुदीमा जाँदाखेरि कथा अर्कै भेटिन्छ। त्यसकारण एउटा यो पनि कुरा बुझ्नुहोस्, यो जन्मका हाम्रा छोराछोरी छन् नि, शास्त्र अनुसारै कुरा गर्दैछौँ, पूर्वजन्मका शत्रुहरू हुन् रे, नहुन सक्छ तर हो नै रे। किन भन्ने छोराछोरीले जति दुःख आमा बाबालाई कसैले पनि दिँदैनन्, दिने अधिकार पनि छैन। जसले पेल्छ दुःख दिन्छ छोराछोरीले, उसैलाई सम्पत्ति दिनुपर्ने। पूर्व जन्ममा तपाईँले पेलेका शत्रुहरूले है तपाईँलाई बदला लिनुको लागि छोरा भएर जन्मे, छोरी भएर जन्मे तपाईँको घरमा। यो शास्त्रीय कुरा हो फेरि। त्यसकारण छोराछोरीले बाबुआमालाई दुःख दिनु भनेको वाजिब, किनकि तपाईँले पूर्वजन्ममा कसैलाई साह्रै दुःख दिनुभएको छ। अब शत्रुले दुःख दिँदा त शत्रुबाट त टाढा रहन सकिन्छ, उसलाई चाहिँ पिट्न सकिन्छ, जेलमा थुन्न सकिन्छ, तर छोरालाई त गर्न सक्दैन। सारा दुःखको बावजुद पनि बाबु तेरै सम्पत्ति भनेर छोड्नुपर्छ। हेर्नुहोस् त। त्यसकारण एउटा शास्त्रीय अवधारणा के त, हाम्रो घरमा जन्म भएका छोराछोरीहरू यदि त्यसले दुःख दिइरहेछ भने, पूर्वजन्मका शत्रु हुन् यिनीहरू, तपाईँका शत्रु। त्यो शत्रुलाई तपाईँले पेल्नुसम्म पेल्नुभयो, ती बिचरा कमजोरहरूले मर्ने बेलामा तपाईँसँग बदला लिने जुन भाव छ नि उसको, त्यो भावले तपाईँको घरमा आएर जन्म लियो। अब यो दर्शनको कुरा भयो, बाहिरबाट हो हेर्दा त्यस्तो लाग्दैन, तर तपाईँले कहिल्यै सोच्नुभयो मैले बाटोमा आउने मान्छेलाई 20 रुपियाँको एक कप चिया खुवाएँ भने उसले मलाई 3 पल्ट धन्यवाद दिन्छ, दिँदैन? Thank you sir, thank you ma'am, तपाईँले मलाई चिया खुवाउनु भयो। छोराले कतिपल्ट धन्यवाद दियो? तपाईँले पुरा सम्पत्ति दिँदा पनि धन्यवाद दिँदैन उसले, दिन्छ? अधिकांशको कुरा, केही पर्सेन्टको कुरा होला, किनकि सबै शत्रु होइनन् नि, तपाईँलाई बहुत प्यार गरेर मित्र भएर। हो, that's the point. तर अधिकांशमा त्यस्तो देखिएन कि। त्यसकारण तपाईँको छोराले छोरीले तपाईँलाई पीडित बनाइरहँदा पनि हेर्दाखेरि तपाईँ पीडित हुनुभयो। अब दर्शनमा जाने हो भने खुसी हुनुपर्छ। किन भन्दा भन्नाले ए ऋण पो तिरिरहेको रहेछ, कुनै बेला मैले कसैलाई दुःख दिएको थिएँ, होइन मलाई दुःख दिइरहेछ, ठिकै छ, साफा नाफा बराबर। अब छोरालाई ध्यान नदिनु, छोरीलाई ध्यान नदिनु, किनकि तपाईँले त्यो त ऋण तिरिरहेको, ध्यान आफूलाई दिनु, कहाँ गल्ती भयो जिन्दगीमा, अब म त्यो गल्ती गर्दैन। त्यसकारण छातीमा हात राखेर हो पोनो पोनो भनिहाल्नुहोस् त सबैलाई, फेरि अर्को जन्ममा। त्यसैले एउटा कुरा त बुझ्नु, शत्रु कोही पनि बनाएर मर्नु हुँदैन, कसैलाई शत्रु बनाएर मर्नु हुँदैन। मर्यो भने अर्को जन्ममा पनि तपाईँलाई बदला लिन तपाईँकै घरमा जन्म लिन सक्छ, यो शास्त्रीय अवधारणा हो। अनि शत्रु बनाउँदाखेरि अर्को जन्ममा तपाईँको घरमा जन्मेर तपाईँलाई दुःख दिनु त आफ्नो ठाउँमा छँदैछ, त्योभन्दा अगाडि यही जन्ममा तपाईँलाई पीडा कसरी दिन्छ त भने तपाईँले शत्रु बनाउन साथ उनले तपाईँको बारेमा नेगेटिभ कुरा यति सोध्छ यति सोध्छ, सुते पनि उठे पनि, अनि त्यो वेभ र तरङ्गको रूपमा तपाईँको यही वर्तमान जीवनलाई पनि तहस नहस बनाउन सक्छ। त्यसलाई साइकिक एट्याक भन्छ। तपाईँ सुत्न जाँदा ऐँठन पर्नु भनेको एउटा उदाहरण त्यही हो, साइकिक एट्याक। शरीर चाहिँ टाइट हुँदै जानु, शरीर चलाउनै नसक्नु। अतः यो कहानीको कुरा म तपाईँलाई ढुक्क पार्नलाई भनेको, जहाँ जानु छ छाती फुलाएर ढुक्क भएर जानुहोस्, किनकि यदि तपाईँको ऋण छैन भने तपाईँलाई कसैले पनि केही पनि गर्न सक्दैन। अनि कसैले केही गरिहाल्यो, केही भइहाल्यो भने त्यो ऋण हो भनेर मुसुक्क हाँसेर धन्यवाद दिनुहोस्, ए ठिकै छ। यो दर्शन समात्नुहोस् न, दुखी कहिले भने डराउनु किन पर्यो र? अब त्यही कुरा, जाको राखे साइया मारी सकेन कोही, बाल न बाँका कर सके जो जग बैरी होए, जाको राखे साइया मारी सकेन कोही। यो सन्त कबीरको वचन हो। तपाईँको बाल बाँका भनेको तपाईँको कपाल पनि चुड्न सक्दैन कसैले, एउटा कपाल पनि चुड्न सक्दैन। बाल न बाँका कर सके जो जग बैरी होए, पुरा दुनियाँ तपाईँको शत्रु भए पनि तपाईँलाई केही पनि चलाउनै सक्दैन यदि तपाईँको पछाडि जो जग बैरी होए जाको राखे साइया, जसको पछाडि परमात्मा छ, ईश्वर छ, उसलाई कसैले केही गर्नै सक्दैन। अब एउटा अर्को कुरा पनि उदाहरण स्वरूप बुझौँ। यति भनिरहँदा प्रमाण भन्ने होला नि, यहाँ वकिल साहब हुनुहुन्छ। सुन्नुहोस्, झन्डै 3000 मान्छे मारिएका थिए। कहाँ? 9/11 को जुन हमला भयो ट्विन टावर्समा, त्यसमा झन्डै 3000 मान्छे मारिए, प्रत्यक्ष रूपमा मारिए। त्यो मारिँदा कति मान्छे त्यही अफिसमा, त्यहाँ ट्विन टावरमा काम गर्ने कति मान्छे बचेका थिए। कसरी बचे, एक दुईजनाको उदाहरण मात्रै दिन्छु। ठ्याक्कै अफिस टाइममा जुन जानुपर्ने 9 बजे, त्यहाँ हाजिरै हुनुपर्ने कति मान्छे, तर त्यो दिनमा हाजिर हुन नसकेको कारणले बचेका थिए। अनि नसक्नुको कारण पनि केही थिएन। एउटा मान्छे बचे जसले पछि कहानी बताए, मेरो त अलार्म क्लक बिग्रेको कारणले गर्दा म ढिलो उठेँ, अनि हत्तनपत्त लुगा लाएर आउँदाखेरि त्यहाँ पड्किसक्यो। त्यही दिनमा उसको अलार्म किन बिग्रिया? एकजना मान्छेको फेरि उसलाई चाहिँ कफी किन्दै थियो पसलमा, भिडभाड यति थियो, उसको कफीको पालो नआएकोले चाहिँ 2 मिनेट 2-4 मिनेट चाहिँ ढिलो भयो, पड्किसक्यो। त्यो 2-4 मिनटमा पहिल्यै चाहिँ ऊ त्यो बेला चिच्याइरहेको थियो, मेरो पालो चाहिँ आएन भनेर भिड भयो, म चाहिँ अफिसमा पुग्नु पर्यो भनेर रिसाइरहेको थियो, उसलाई टाइममा दिएन भनेर। टाइममा दिएको भए सकिन्थ्यो। त्यसकारण तपाईँको जीवनमा जुन दुःख देखिने कुराहरू घटना घट्छ नि, हेर्दा त्यो दुःखद कुरा हो, तर त्यसको पछाडि सुखद कुरा भइदिन्छ। त्यसकारण जीवनमा जे हुन्छ त्यो प्रभुको प्रसाद हो। प्रभु मान्नुहुन्न ठिकै छ, कर्मको फल हो भनेर बुझ्नुहोस्, त्यसलाई धन्यवाद दिनुहोस्। मलाई कसैले धोका दिँदा पनि thank you, किनकि मेरो ऋण छ तिरी। केही हुँदाखेरि पनि तपाईँले धन्यवाद दिन सिक्नुहोस्। You have to be thankful. अब हामी त सानो तिनो कुरा कसैले केही गर्यो भने पड्किहाल्छौँ, अनि यसले हाम्रो जीवन र उसको जीवन दुवैलाई जसमाथि पड्के ऊ पनि दुखी भयो अनि म पनि दुखी भएँ। दुई दुखी भयो भने एकले अर्कोलाई सहयोग गर्दैन, एक र अर्काको बिचमा प्रेमै हुँदैन। त्यो मान्छे साथी भइदियो भने साथी छुट्यो, घर परिवार भइदियो भने त सबभन्दा दुःखद कुरा के हुन्छ, मान्छे घरैमा छ, हेर्दा जहिले पनि टेन्सन बस्छ। त्यसकारण दुःख दिने मान्छेलाई धन्यवाद दिन सिक्नु हौ, यही हो दर्शन। कसलाई धन्यवाद दिने रे? दुःख दिने मान्छेलाई। तपाईँ दुःख दिने मान्छेलाई बदला लिने भनेर सोच्नु भएको छ, ध्वस्त हुन्छ जिन्दगी। जति मलाई दुःख दिन्छन् सबैलाई धन्यवाद दिनु। त्यो जिजसको प्रसङ्गलाई याद गर्नुहोस् त, जब उसलाई किला ठोकिँदै थियो नि क्रसमा, उसको अन्तिम वचन के थियो उनको? हे प्रभु यिनीहरूलाई क्षमा गर्नु जसले मलाई किला ठोक्दैछन्, किनकि बिचराहरूलाई थाहा नै छैन के गर्दैछ। Can you imagine it? That is unconditional love, करुणा, महाकरुणा। त्यसकारण आजबाट एउटा लिस्ट बनाउनुहोस्, कसले तपाईँलाई दुःख दिन्छ, सबैलाई धन्यवाद दिँदा तपाईँलाई बहुत फाइदा हुन्छ। उसलाई त फाइदा नै भयो, तपाईँलाई झन् बढी फाइदा हुन्छ। फेरि पनि बुझ्नुहोस्, जसले दुःख दिन्छ, पीडा दिन्छ, समस्या दिन्छ, उसँग भिड्यो भने दुवै सकिन्छ, तर धन्यवाद दिनुहोस्। त्यही भनेको पतञ्जलिले, हेयम दुःखम अनागतम। अनि तपाईँ कहीँ जानुपर्दा जस्तै कुम्भ मेला जाने कि नजाने, यदि सिद्धिने नै पहिल्यै कर्मको, यदि तपाईँले सिद्धिने नै कर्म गरेर आउनुभयो, तपाईँको आयु नै त्यति हो भने त्यहाँ जानु पर्दैन नि, घरैमा पनि सिद्धिन्छ नि, त्यहाँ जानुपर्छ र? त्यो त बहाना मात्रै हो, राइट? जहाँ गए पनि सिद्धिन्छ, नसिद्धिने मान्छे कहीँ पनि सिद्धिँदैन। प्लेनै क्र्यास भएर पनि बाँचेकाहरू हुन्छ बाँच्ने। कति मान्छे प्लेनै क्र्यास भएर पनि बाँचिदिन्छन्, कति मान्छे खाना खाँदै खाना चाहिँ विन्ड पाइपमा अड्केर त्यहीँ मरिदिन्छ। खानै चाहिँ डेन्जरस हुन्छ, अब नखाने मैले। त्यसैले एउटा सिद्धान्तलाई त पक्ड्नुहोस्, यो आध्यात्मिक सिद्धान्तलाई। त्यो के त? कर्मको सिद्धान्त। त्यो भनेको मलाई जे भयो त्यो जम्मै मेरो हातमा छैन अब, किन भन्नाले त्यो मैले हिजो गरेको कुराको रिबाउन्स भएको, मैले त्यहाँ बल हाने फर्केर मलाई आयो, हो मैले नहानेको भए मलाई आउँदैन थियो भनेर बुझ्नु पर्यो। अब त्यस्तो आएको मन परेन भने अब हान्नु भएन, सिक्ने हो पाठ। त्यसरी बुझ्नुभयो भने 24 घन्टालाई ध्यान, ज्ञान, कर्म यी सबै कुरा जोडेर डाइटलाई ठिक पारेर, निद्रालाई ठिक पारेर यदि तपाईँ बाँच्नुभयो भने अगाडिको जीवन सुखद छ। अनि जे जति हुन्छ thank you भनेर त्यसलाई भोग्नुहोस्, इभन नकारात्मक कुरालाई। अनि एउटा जाँदा जाँदै खुसीको भनौँ, संसारको सबै तपाईँको पीडा छ नि, पीडा आफैमा पीडा हुँदैन, तपाईँले त्यसलाई स्वीकार्न नसकेपछि त्यो पीडा हुन्छ, स्वीकार्न सकेन भने त्यो पीडा हुन्छ। उदाहरण सुन्नुहोस्, बिहे गरिन्छ अनि बिहेपछि के गरिन्छ? सहवास गरिन्छ, रेप हुन्छ, रेपमा के हुन्छ? सहवास हुन्छ, दुवैतिर सहवास हो नि। एउटा चाहिँ नेगेटिभ भयो, अर्को पोजिटिभ भयो, किन भन्नाले एउटामा स्वीकारिन्छ। तपाईँले बिहेपछि गरेको सहवासलाई पनि स्वीकारेन भने त्यसलाई बलात्कार भनिन्छ, हो, जेल जान्छ मान्छे, गइरहेको छ। बिहेपछि गरेको सहवास पनि तपाईँले स्वीकारेन भने त्यो के हुन्छ? बलात्कार हुन्छ। त्यसकारण बलात्कार किन पीडादायक भयो त भन्नाले मेरो मनले स्वीकार्दैन, म माथि अन्याय भयो होइन र, स्वीकारे त सकिगयो नि। त्यसकारण मृत्यु, अब बलात्कारमा नजाउँ, अब मृत्युमा जाउँ। मृत्यु पीडादायक चाहिँ मान्छेलाई किन? किनकि ऊ स्वीकार्न चाहँदैन। You don't want to accept the death, that's why it's painful. And if you really want to accept the pain, and that becomes pleasure as well. आत्महत्या भनेको के हो? स्वीकारेको होइन। तपाईँलाई मर्न गाह्रो, आत्महत्या गर्ने मान्छेलाई नमर्ला भन्ने गाह्रो हो। अब मृत्यु पेनफुल हो, लोभीहरूलाई त हो, बाँच्ने इच्छा छ, त्यसकारण मृत्यु पेनफुल भयो। तपाईँको इच्छाको कारणले मृत्यु दर्दनाक हुन्छ, होइन? मलाई बाँच्ने इच्छै छैन, म गएर मर्छु भने मलाई मृत्यु खुसखबरी हुन्छ। यस, सो चाहे त्यो बलात्कार होस्, चाहे त्यो मृत्यु होस्, चाहे त्यो गरिबी होस्, कुनै पनि कुरा आफैमा दुःखद हुँदैन हौ। हे दुखी आत्माहरू हो, तपाईँ किन दुखी आत्मा बन्नुभयो त भन्नाले तपाईँ स्वीकार्नु भएन क्या। बाउलाई स्वीकारेन, अब बाउ प्रब्लमेटिक भयो तपाईँलाई। आमालाई स्वीकार्नु भएन, आमा प्रब्लमेटिक। लोग्नेलाई स्वीकार्नु भएन, लोग्ने प्रब्लमेटिक। छोराछोरीलाई स्वीकार्नु भएन, ए मलाई मनै पर्दैन, बिसमा खाएर बस्ने, खालि चाहिँ समाजको लागि बोझ, मेरो लागि काल यो। यसरी तपाईँले अस्वीकार गर्यो भने यसले के गर्छ? पीडा हुन्छ। स्वीकार्नु, यो मेरो तकदिर हो, उसको पनि तकदिर हो, मेरो पनि तकदिर हो। त जे गर्नु छ अब मैले गर्नु सबै गरिसकेँ, त बिग्रिने छ भने तेरो तकदिर हो, म त ध्यान गरेर बस्छु, म त ज्ञान सुन्छु, यसरी जान्नुहोस् त। त्यसकारण स्वीकार्न नसक्दा सबै प्रेमै पनि समस्या हुन्छ। स्वीकारेन भने प्रेम पनि प्रब्लम हुन्छ, स्वीकार्यो भने मृत्यु पनि सल्युसन हुन्छ। That's the art of life. Thank you. त्यसकारण हे भगवान, जे जति आउँछ मेरो जीवनमा पठाऊ, पठाऊ, राम्रो पठाऊ स्वीकार्छु, खराब पठाऊ स्वीकार्छु, किनकि खराब पनि मेरै कारणले आएको हो, राम्रो पनि मेरै कारणले आएको हो। प्रभु पठाउने काम मात्रै तेरो हो, माल तेरो होइन, माल मेरै हो। Thank you.